नगरपालिका भनेको एउटा व्यापारी विकास हो। यो खासै गरी ठुलो देशलाई विकास हुने विकास होइन। यो चाहिँ व्यापारी विकास आएको छ। लडाइँमा पर्यो। मसित जाने साथीहरू, मेरो प्लेटुनको साथीहरू सुरुमा लडाइँमा जाँदाखेरिमा साथीहरू सबै मऱ्यो, बदली आयो। एउटा लमजुङको नरसुबा गुरुङ भन्ने र म फिर्ता आयो।
अनि म वनपादो हिँड्यो, ओह्रालोमा बस्यो। अनि मैले त्यो दुःख पीडाहरूलाई छोडेर म साउदी अरब गएँ।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँहरू हेर्दै हुनुहुन्छ NBN online TV. Online TV सेरोफेरो कार्यक्रममा आज हामी एकजना वयोवृद्ध ज्येष्ठ नागरिक एकजना बुवालाई हामीले यहाँ निम्ताएका छौँ र उहाँ हुनुहुन्छ कास्की पोखरा क्षेत्र नम्बर 3 तान्चोक मध्य भिचुक गाउँ निवासी देवबहादुर गुरुङ। उहाँ उमेरले निकै धेरै पुरानो पाएको हुनुहुन्छ। उहाँ चाहिँ अहिले 99 वर्ष, अब एक वर्षले मात्र उहाँ 100 वर्ष पुग्नलाई चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ अब हामी 100 वर्षको बर्थडे पक्कै पनि हामी मनाउनेछौँ र आज हामी उहाँसँग उहाँको जीवनी र उहाँले यो नेपालको राजनीतिक इतिहासमा भोग्नुभएको विभिन्न कालखण्डहरूको विषयमा हामी कुरा गर्नेछौँ र उहाँ चाहिँ एक्स आर्मी पनि हुनुहुन्छ। उहाँले चाहिँ ब्रिटिस र इन्डियन दुइटै देशको आर्मीमा रहेर उहाँले चाहिँ थुप्रै अनुभवहरू बटुलिसक्नु भएको छ र उहाँको सम्पूर्ण यो बेली विस्तार उहाँकै मुखारबिन्दुबाट हामी सुन्नेछौँ। बा नमस्ते।
आशीर्वाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
कति वर्ष पुग्नुभयो हजुर?
म 99 वर्ष भयो।
99 वर्ष पुग्नुभयो है?
99 वर्ष भयो।
अनि हजुर 99 वर्ष पुग्दासम्म पनि यति निरोगी हट्टाकट्टा हुनुहुन्छ?
अब के हट्टाकट्टा भन्ने, पहिलेको जस्तो त छैन, भए पनि 99 वर्षको मान्छे चलफल गर्दैछु के अरे। खोइ अबदेखि त के के हुँदै जाने हो, अहिलेसम्म करिब राम्रै छ।
हजुर 99 वर्ष पुग्नुभयो है, यो 99 वर्षको अवधिमा हजुरले बाल्यकालदेखि अहिले यो 99 वर्ष पुग्दासम्म हजुरले यो देश, समाज र विभिन्न ठाउँमा हजुरले जुन घुमफिर गर्नुभएको छ, विभिन्न राजनीतिक, विभिन्न धार्मिक, सांस्कृतिक थुप्रै किसिमको चाहिँ उतार चढावहरू हजुरले देख्नु भएको छ। हजुरको आफ्नो बुझाइमा र हजुरले देख्नुभएको कुरा के छ, यसो हामीले सुनाइदिनुहोस् न।
मेरो सोचाइहरू कस्तो छ भने अहिले राजाले आफ्नो सत्ता छोडेर राजा निक्ल्यो। अब राजाको सत्ता चाहिँ जनताको हातमा आएछ। अब जनताहरूबाट राजा छनौट गर्ने दिन आएको छ। यस बेलामा हाम्रो लोकतन्त्र नयाँ नेपालको जनता राजा हुनुको निम्ति सबैजना नेपालमा भएको जति सबैजना मान्छे इमान्दारी हुनु पर्यो। इमान्दारी भयो भने देश बन्छ, इमान्दारी भएन भने देशलाई राम्रो हुँदैन। हेर्नुहोस्, तर अहिलेसम्म हाम्रो देशमा अलि भ्रष्टाचारहरू ज्यादा थियो, तर देश यति बनेको थिएन। अहिले देश जनताको हातमा आएको छ। सबै जनता सचेत भएर राम्रो इमान्दारी भएर देशलाई बनाउनु पर्छ। अब जनताबाट राजा छनौट भएर जाने दिन आएको छ। यस्तो राम्रो दिन कहिल्यै पनि पाउँदैन। यो दिनलाई हामीलाई राम्रो विचार गरेर यो दिनको चाहिँ पालना गर्नुपर्छ। देश अवश्यै राम्रो बन्छ।
हजुर त पहिला पञ्चायतकाल अनि त्यसपछि बहुदलको प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, गणतन्त्र सबै देख्नुभयो।
सबै देख्यो।
हजुर पहिला यो लोकतन्त्र प्रजातन्त्र आउनुभन्दा अगाडि हजुर के तन्त्र हुनुहुन्थ्यो?
त्यो बेलामा राणा शासन थियो, राजतन्त्र थियो, राजाहरूले आफ्नो मोज मजा गर्थ्यो, जनतामाथि यति हेरविचार थिएन। अहिले त सबै राजकाज जनताकै माथि आएपछि जनताले चाहिँ आफ्नो देशको सेवा राम्रो गर्नुपर्छ। इमान्दारी हुनु, सबभन्दा ठुलो इमान्दारी हुनुपर्छ।
हजुर पञ्चायतकालमा बहुदल कि निर्दल?
म त खासै गरी कुरा गर्ने हो भने चाहिँ म वामपन्थी हो।
वामपन्थी,
म कुनै पार्टीको मान्छे होइन, म वामपन्थी हो, वामपन्थी धारा हो म।
वामपन्थी विचारधारामा हजुर।
प्रजातन्त्र होइन, प्रजातन्त्र डेमोक्रेट होइन, म वामपन्थी हो। हेर्नु, वामपन्थी भनेको माओवाद भन्दो रहेछ, कम्युनिस्ट भन्दो रहेछ, अङ्ग्रेजी भाषामा वामपन्थी भन्छ। म वामपन्थी विचारको मान्छे थियो।
अनि हजुरले सोच्नुभएको, हजुरले बुझ्नुभएको वामपन्थी र अहिले त वामपन्थी सरकार नै छ।
अहिले त सरकारै वामपन्थीको आएछ। म त एक किसिमको वामपन्थीको गुरु हो।
अनि हजुरले जुन सोच्नुभएको, हजुरले जुन बुझ्नुभएको वामपन्थी सरकार, हजुरले सोचे जस्तो वामपन्थी सरकार त्यो छ?
यो वामपन्थी सरकार आएपछि मैले संविधान बनायो। मलाई अहिले संविधान बाजे भन्ने पदमा आएको छ कान्तिपुरबाट। मेरो पत्र पत्रिकामा जम्मै संविधान बाजे भनेर आउँछ। सबै मन्त्रीहरूलाई थाहा छ, वामपन्थीको मन्त्रीहरूलाई। तर काङ्ग्रेसको मन्त्रीहरूलाई नै मैले दिएको छ संविधान। संविधान त सबैलाई चाहिने भयो, काङ्ग्रेसलाई नै चाहिन्छ।
त्यसो भए अहिलेको बनेको संविधानमा हजुरको पूर्ण समर्थन र सहयोग अनि राम्रो छैन?
खै मैले जम्मै मन्त्रीमण्डललाई सुभाष चन्द्र निमाङ संविधान सभाको अध्यक्ष थिए, त्यसलाई मैले चारवटा पाना चाहिँ चारवटा थान चाहिँ संविधानको मसौदा दिएको छ। तर लागू गर्ने नगर्ने त त्यही जान्दछ। मैले उसलाई पेस गरेको छ, उसलाई पेस गरेको भरपाई
हजुरले पेस गरेपछि केही प्रतिक्रियाहरू आयो उहाँहरूबाट?
खै मलाई त्यो कुराहरू थाहा छैन।
केही भन्नुभएको छैन?
राम्रै भएको छ भन्छ के अरे संसदहरूलाई सोद्धा परेछ तिम्रो संविधानहरू भन्छ,
हजुरले दिनुभएको बुँदाहरू त्यसमा चाहिँ समाहित गरेको छ भन्ने कुरा गर्नुभएको छ उहाँहरूले?
उनीहरूलाई सोद्धा परेछ भन्छ के अरे मैले संविधान देखाएको छैन, परेछ कि परेछ छैन के थाहा।
हजुर त वामपन्थी विचारधाराको मान्छे, अहिले वामपन्थी भन्ने बित्तिकै अघि हजुरले पनि एउटा माओवादको कुरा निकाल्नुभयो होइन?
तर
अहिले चाहिँ एक पक्ष माओवाद सरकारमा समाहित छ भने एक पक्ष फेरि द्वन्द्व सुरु गर्न खोजिरहेको छ। हजुरले यसले कसरी लिनुहुन्छ?
अहिले त अब
जस्तो अहिले विप्लव माओवादी भनेर बम पड्काउँदै हिँड्न सुरु गरेको छ नि।
अहिले यो एमाले सेमाले के केहरू भन्छ, तर त्यो सबै वामपन्थी रूपको सरकार हो क्या। हेर्नुहोस्, वामपन्थीलाई कम्युनिस्ट भन्ने रहेछ, माओवाद भन्दो रहेछ, के के भन्छ। खास गरी चाहिँ वामपन्थी मजदुर किसानको चाहिँ सरकार हो यो। हाम्रो
हजुर त गुरुङको छोरा होइन, गुरुङ संस्कारमा त लाउरे हुने चलन, लाउरे हजुर लाउरे हुनुहुन्छ नि है?
म लाउरे पनि भयो।
कसरी हुनुभयो लाउरे एकचोटि?
लाउरे म त्यो बेलामा त हाम्रो गुरुङको त अरू पेसा केही पनि थिएन। अङ्ग्रेज सरकारको राज थियो इन्डियामा, इन्डियामा गएर लाउरे हुने चलन थियो र इन्डियामा गएर लाउरे भयो म। ब्रिटिस सरकारको नोकरी 7 वर्ष गर्यो। ब्रिटिस सरकारले इन्डिया छोडेर गयो, म इन्डिया सरकारको चाहिँ 8 वर्ष नोकरी गर्यो। जम्मा 15 वर्ष नोकरी गरेर म 1956 साल पहिलो महिनामा पेन्सनर भयो। त अहिलेसम्म म पेन्सन खाँदैछ।
हजुरले अहिले जुन खानुभएको पेन्सन छ त्यो ब्रिटिसको कि इन्डियाको?
छ इन्डियाको भर्ती
इन्डियाको। त्यो बेलामा सुरुमा हजुर भर्ती ब्रिटिसमा हुनुभयो, पछि इन्डियन आर्मीमा चाहिँ हजुरलाई चाहिँ साटिदिनु भयो होइन?
ब्रिटिस अब इन्डिया छोडेर गयो, म ब्रिटिसतिर गएन, इन्डियामा बस्यो, इन्डियाको पेन्सन खाएको छु।
आर्मी भएर बस्नु कतिको सजिलो थियो त्यो बेलामा? आर्मी भएर बस्दा त्यो बेलामा कतिको सजिलो थियो?
आर्मीमा सजिलो हुँदैन, धेरै दुःख हुन्छ। हेर्नुहोस्, सबभन्दा दुःख आर्मीमा हुन्छ।
हजुर 15 वर्ष आर्मीमा पनि हजुरले जागिर खानुभयो, फेरि अहिले राजनीतिको कुराहरू पनि हजुरले प्रष्ट रूपमा चाहिँ राख्नुहुन्छ। हजुरले राजनीति कहिले गर्न भ्याउनु भयो?
राजनीतिक त खोइ खासै राजनीतिकवाला त म होइन, भए तापनि राजनीतिकपट्टि म निकै चासो ल्याएको, यो चासो लिन्छु मैले।
विचार, हजुरको विचार चाहिँ राजनीतिक विचार।
हेर्नुहोस्,
अनि त्यो हजुरको जुन आर्मीमा हुँदाखेरि त्यो बेलामा त विश्वयुद्धको चलपल पनि थियो होइन?
के भन्यो, विश्वयुद्धमा सेकेन्ड ग्रेडमा पऱ्यो म, पुरा लडाइँ गऱ्यो।
विश्वयुद्ध के कोसँग लड्नुभयो त्यतिखेर?
जापान थियो, जापान थियो।
जापानसँग लड्नुभयो,
जापान र जर्मनले ब्रिटिससित लडाइँ गरेको थियो। जापानले एसियाबाट लड्दै आयो पूर्वबाट, जर्मन चाहिँ
पश्चिमबाट।
पश्चिमबाट लड्दै आयो। जापानले के भन्छ, जर्मनले युरोपतिर गर्यो, जापानले एसियातिर पूर्वतिर गर्यो। र चाहिँ यो दुईटा जापान र जर्मन मिलेर इन्डिया कब्जा गर्ने, ब्रिटिसको हातमा थियो इन्डिया, इन्डिया कब्जा गर्ने उनीहरूको उद्देश्य थियो, तर सकेन, उनीहरू हार्यो दुइटै। त्यो ब्रिटिसले सेकेन्ड ग्रेड ब्रिटिसले जित्यो, इन्डिया छोड्नुपर्ने लेखापढी रहेछ इन्डियाको महात्मा गान्धीको तर्फबाट। तिमीलाई म ल देशमा लडाइँ आयो, भर्ती हुनु पर्यो, फौजी गर्नु पर्यो इन्डिया भन्दाखेरि लडाइँ आयो त तिम्रो माथि आयो, तिमी राजा हो, हामी भर्ती हुँदैन भन्दाखेरि दुई तिन पालि बैठक बस्यो। फौजी त चाहियो ब्रिटिसलाई लडाइँको बेला, तपाईँलाई फौजी चाहियो भनेदेखि तिमीले लडाइँ जित्यो भने इन्डिया मलाई स्वतन्त्र देऊ, तब म भर्ती हुन्छु इन्डिया। हुन्छ, हामीले जित्यो भने तिमीलाई नै दिउँला भनेर लेखापढी गरेपछि इन्डियाको फौज जम्मै ब्रिटिसमा भर्ना भयो, लडाइँ जित्यो।
हजुर त्यतिखेर भर्ती हुँदाखेरि नेपालबाट कसरी जानुभयो, कसरी पुग्नुभयो उहाँ?
अब त्यो बेलामा ब्रिटिसले गल्ला भनेर छोड्थ्यो, नेपालमा गल्ला आउँथ्यो, गल्ला घर घरमा आउँथ्यो।
गाउँ गाउँमा लिन आउँथ्यो होइन? पहिला त गल्ला आउने बेलामा त पैसा दिएर भर्ती गराउँथ्यो भन्थ्यो, कति पैसा दियो हजुरलाई त्यति बेला?
पैसा त दिएन, बाटो खर्चहरू उसले घाम्थ्यो, उसैले लान्थ्यो, उसैले खुलाउँथ्यो। हेर्नुहोस्, उहाँबाट भर्ना भएन भने बाटो खर्च दिन्थ्यो।
हजुर त्यो दोस्रो विश्वयुद्ध लड्दाखेरि हजुरले त्यो क्षणमा एकदमै डरलाग्दो दृश्य अथवा भोग्नु परेको डरलाग्दो समस्या केही सम्झना छ हजुरलाई?
कसो रे?
हजुर त्यो लड्ने बेलामा जापानसँग लड्न जानुभयो नि होइन त्यतिखेर विश्वयुद्धमा, त्यतिखेर हजुरले लाई एकदमै त्यो डरलाग्दो अथवा कुनै किसिमको सम्झना भएको कुराहरू केही छ त्यस्तो?
खै त्यो कुरा
साथीभाइ जस्तै लडाइँमा जाने बेलामा साथीभाइ पऱ्यो होला, गोलीमा लागेर होइन?
ए लडाइँमा त पर्यो नि, लडाइँमा पर्यो। मसित जाने साथीहरू, मेरो प्लेटुनको साथीहरू सुरुमा लडाइँमा जाँदाखेरि म साथीहरू सबै मऱ्यो, बदली आयो। एउटा लमजुङको नरसुबा गुरुङ भन्ने र म फिर्ता आयो, अरू जम्मै साथी मऱ्यो।
त्यसरी आफूसँग गएको साथीहरू सबै त्यसरी लडाइँमा पर्दाखेरि हजुरको मन कस्तो भयो त्यो बेलामा?
मन त अब के भने नि, लडाइँको बेलामा केही त्यस्तो मान्छे त कति मरेछ कति मरेछ के सोचाइ भयो र त्यो। अहिले देखेको भरे अहिले छैन मरेको हुन्छ।
हजुर इन्डियामै मात्रै बसेर लड्नुभयो या अरू देशमा पनि जानुभयो?
म लड्नेमा परिनँ यति, म ठुलो साहबहरूसित हिँड्थ्यो, कर्नेल साहबसित हिँड्थ्यो, कर्नेल साहबको झोला बोक्थ्यो, मेप केस। कर्नेल साहब त अलि बेगैमा बस्थ्यो, फायरिङ गर्ने यति पर्ने थिएन, त्यसो भएर बचेको।
बचेको। हजुर
गोली नै चलाउने हो भए मर्थेँ म पनि। मैले गोली यति हानेन लडाइँमा गयो भने। सोचो साहबहरूको साथमा हिँड्थ्यो, साहबहरू त खास गरी उहाँ फायरिङ मात्रै जान्न, अलि ब्याकग्राउन्डमा बस्छ।
त्यो बेलामा हजुर कुन कुन देशमा पुग्नुभयो?
त्यो बेलामा मैले अलिअलि मेफ्रेडिङहरू गर्थ्यो।
सिग्नल भन्छ नि होइन त्यो बेलामा?
सिग्नल भन्ने पनि हुन्थ्यो। सिग्नल भनेको त यही यस्तै होला हो सिग्नल भन्ने।
हजुर इन्जिनियर लाइनतिर हो?
इन्जिनियर होइन,
म्याप हेर्ने भनेपछि त इन्जिनियरिङ लाइनतिर पर्छ
हामी चाहिँ गोर्खाली पल्टन इन्जिनियरमा छैन, लड्नेमा मात्रै हो।
छैन, लड्ने मात्रै।
इन्जिनियरहरू त उहाँ पुल हाल्ने, बाटो बनाउने त्यस्तोमा हुन्थ्यो। हामी गोर्खाली चाहिँ
हजुर अहिलेसम्ममा कति देश भ्रमण गर्नुभयो? त्यो बेलामा अहिले गर्दा कति कुन कुन देशमा पुग्नुभयो? कुन कुन देशमा पुग्नुभयो हजुर?
ए देश त म धेरै हिँडिनँ, यता एसियापट्टि बर्मा फ्रान्ससम्म हिँड्यो। बर्माबाट थाइल्यान्डमा पुग्दाखेरि लडाइँ स्लो भयो, उता त्यहाँबाट फिर्ता आयो इन्डियामा, फिर्ता आयो इन्डियामा 15 वर्ष नोकरी पुऱ्याएर आयो। त्यो धेरै राष्ट्र घुमिनँ।
अलिकति प्रसङ्ग चेन्ज गरौँ है बाजे। गुरुङको छोरो रोदी कतिको बस्नुभयो हजुर पहिला?
रोदी त खै अलिअलि बस्यो, यति रोदीवाला होइन म।
वामपन्थी विचारधार भएको मान्छेहरू खासै रमाइलो गर्दैन होइन?
म रोदीमा यति चासो लिने थिएन, रोदी नाच गाना यस्तोमा म यति चाहना लिने थिएन।
भनेपछि गीत पनि गाउनु भएन?
गीत अलिअलि त्यस्तो कोही बेलामा गायो, खासै गीत गाउनेवाला होइन।
त्यो बेलामा हजुरहरूले गाउने सुन्ने गीतहरू कस्तो हुन्थ्यो?
सुन्ने गीतहरू त खै के भन्ने, त्यो बेलाको गीत त कस्तो गाउँथ्यो भने रिसमा राग पैतालै मुनि मायाले बोलाउँला भन्ने गीत। जस्तो रिसै भयो भने बोलाउँदा मायाले बोलाऊ है, रिस राग पैताल मुनि राख्नुहोस् मायाले बोलाउनुहोस् भन्ने बोलको गीतहरू पनि थियो कि।
बोलाउनुहोस्। हजुरले गाउनुभयो?
मैले त अब गाएन, गाउने गायककारहरूले त्यसरी गाउँथ्यो, तर मैले नि कोही कोही बेलामा गायो होला भनौँ, तर म गायकारतिरको नाम भएको मान्छे होइन।
हजुर।
त्यो बेला पनि थियो गायकारहरू, कयौँ गायकारहरू थियो। हेर्नुहोस्,
नबुझ्या हो कि नपढ्या हो कि?
मैले दिने संविधानहरू भने जसरी सरकारले सबै लागू गरिदियो भने देशको विकास अहिले भर्खरै हुन्छ। मैले यस्तो स्पेसल चाहिँ संविधान बनाएर दिएको छ, तर उहाँहरूले चाहिँ मसौदा जनताबाट माग्ने संविधान उहाँ आफ्नो खुसीले गर्ने गरेको छ। भनाइ संविधान जनताबाट आएको संविधान लागू गरेको छ भन्ने यस्तो भएको छ। तर देशको विकास अहिले देशमा के आएछ, एउटा व्यापारी विकास आएछ। नगरपालिका भनेको एउटा व्यापारी विकास हो। यो खासै गरी ठुलो देशलाई विकास हुने विकास होइन। यो चाहिँ व्यापारी विकास आएको छ। व्यापार राम्रो छ नेपालमा, लापरवाही व्यापार छ, साहुकारले जसो गरे नि भएको छ। ब्याङ्कहरू जिल्लामा गाउँमा ब्याङ्कै ब्याङ्क छ, ब्याङ्कमा आफ्नो आफ्नो चाहिँ ब्याङ्कको चाहिँ ब्याज छ, आफ्नो आफ्नो ब्याङ्कको रीतिथिति छ।
भनेपछि अहिलेको सरकारले जनताको लागि विकास र जनताको समस्याको समाधान भन्दा पनि व्यापारतिर बढी लाग्यो होइन?
व्यापारपट्टि बढी लागेको छ भन्नु त जनतापट्टि नै सेवा बेसगरी नै गरेको छ, भए पनि यिनीहरूले पक्का सोच्ने भ्याएको छैन। अब अहिलेको चाहिँ वामपन्थी सरकारले 75%लाई चाहिँ 75% जनतालाई के भन्छ के अरे वृद्ध भत्ता दिएको छ, कोहीलाई अपुङ्ग भत्ता दिएको छ, कोहीलाई के भत्ताहरू दिएको छ।
हजुरले भत्ता कति पाउनुभयो?
मैले भत्ता खाएको छु, म त अहिले 75 वर्षदेखि नै भत्ता पाएको।
एकपटक त यो अहिलेको सरकारले यो भूपू सैनिकहरूलाई वृद्ध भत्ता नदिने भनेर पनि एकचोटि बन्द गरेको थियो नि।
खै त्यो कुरा त मलाई थाहा भएन, खोइ दियो के अरे, हामी त खाइराखेको छ।
एकचोटि त्यो भएर बन्द पनि गरेको थियो, पछि फेरि दियो होइन?
नेपालको भूपू सैन्यलाई दिएको छैन। मैले अहिलेको सरकारलाई के भन्ने विचार छ भनेको छैन। नेपालको भूपू सैन्यले नै पाउनुपर्छ वृद्ध भत्ता भन्ने मेरो भनाइ छ। म हिजो प्रचण्डलाई भेट्नु गएको थियो, प्रचण्ड चितवन गएछ, भेट्नु पाइनँ। र मैले यस्तो कुराहरू भन्छु उनीहरूलाई, लागू गर्ने नगर्ने त उनीहरूको विचार हो।
अहिलेसम्म कुन कुन नेताहरूलाई भेट्नुभयो हजुरले?
नेता त माओवादको जति त मैले जम्मै भेटेको छु, वामपन्थीको त, कङ्ग्रेसपट्टिकोलाई अब म अब त्यतातिर, तर मेरो संविधानहरू त मैले अफिसमा दिएको छ, तर त्यो मन्त्रीहरूसित त भेटघाट त गरेको छैन। अहिले रेडियोमा भनिदिएपछि गइहाल्छ। हेर्नुहोस्, म उनीहरूसित भेट, म वामपन्थी मान्छे, म उनीहरूसित यति भेटघाट छैन।
हजुर, बुवासँग हामीले धेरै इतिहासको कुराहरू र उहाँले भोगेका बुझेका कुराहरू हामीले भलाकुसारी गऱ्यौँ। र बा अन्तमा हजुरले एउटा राजनीतिक विचारधारमा आस्था भएको व्यक्तित्व हुनुभएको हुनाले अहिलेको राजनीतिक माहौल र राजनीतिक नेता र सरकारलाई के भन्न चाहनुहुन्छ?
म अहिलेको सरकारलाई म के सम्झाउने विचार छ भने सबै प्रजातन्त्र जनता सबै के भन्छ व्यापारी लायो, यो नगरपालिका भनेपछि व्यापारी लाइन रहेछ, सब जनता व्यापारपट्टि लाग्यो। पहाड घरमा चाहिँ जमिन जता जम्मै बाँझै छ, सबै बाँझै छ। र त्यो बाँझो जग्गामा सरकारले उखु खेती लाउने है, उखु खेती लाएर पुरो नेपाल राष्ट्रलाई उखु खेती लाएर जनतालाई त्यो उखु खेतीमा जागिर दिने।
महिनाको 25,000 तलब दिने, चिनीको नेपालमा चिनीको भनौँ तयारी नहुँदैसम्म विदेशको के भन्छ यो मेन पावर धेरै नै बन्द गर्ने। मेन पावर बन्द गरिदिएपछि त जम्मै त्यो चिनी कारखानाको नोकरीमा आउँछ नि। नेपालमा चिनीको भनार गरिदिएपछि इन्डियाबाट दिनको सायद 3,000 5,000 ट्रक आउँछ होला माल ल्याएर।
फेरि यो मेन पावर जब बन्द गरिदियो भने त त्यहाँ पनि एउटा व्यवसाय छ फेरि, होइन?
मेरो कुरो सुन्दैछ, तपाईँले कुरो नगर। मेन पावर बन्द गरेर यहाँ चिनीको भनार गरेपछि इन्डियाबाट दिनको सायद 2,000 3,000 ट्रक आउँछ माल सामान ल्याएर। इन्डियाले अप डाउनको के भन्छ भाडा ल्याएको हुन्छ, गाडी जान्छ रित्तै। चिनीको भनार गरेर त्यो ट्रकमा चिनी भोरी गरेर पठाउने, उताबाट आउने माल सामानको सट्टा हामीले चिनी दिने, पैसा दिने होइन, हामीसित पैसा छैन, चिनी दिने, चिनी दिने। त्यो चिनी बेलायत अमेरिकामा पुग्छ। हामीले यहाँ 1 किलो चिनी ब्रिटिसको पाउन्ड भन्ने हुन्छ, अमेरिकाको डलर भन्ने हुन्छ। ब्रिटिसको एक पाउन्डको एक पाउन्डले यहाँ हामीले 1 किलो चिनी दियो भने त्यो ब्रिटिसको 1 किलो पाउन्डले हाम्रो नेपाली पैसा 140 रुपियाँ नेपाली हुन्छ। 1 किलो चिनीले 140 रुपियाँ पाउँछ भने त्यहाँभन्दा ठुलो व्यापार कहाँ हुन्छ? यो मन्त्रीहरूले सोच्यो होला, मन्त्रीहरूलाई थाहै छैन यो कुरो। हेर्नुहोस्, र म यस्तो सोचाइ छु, म त्यो कुरो भन्नेवाला छु।
थाहा त छ होला, तर उनीहरूले कमिसन मिलेन भने यो कामै गर्दैन, होइन?
ल, र चाहिँ त्यो गरेर नेपालमा चिनीको भण्डार गरेर अरू नेपालले अरू व्यापार गर्ने ठाउँ छैन, हामीसित केही पनि छैन। उखुको खेतीलाई पानी चाहिन्न, मल चाहिन्न, गोडमेल गरे हुन्छ। मुसाले खान्न, आसिनाले खान्न, बाघले खान्न, भालुले खान्न, बाँदरले खान्न। त्यस्तो अमूल्य चिज छ उखु। कुरो बुझ्यो? यो उखुको खेती लाउने पुरो जनतालाई उखुको खेतीतिर लगाइदिने, उखु सरकारको जिम्मेवारीमा राख्ने, चिनी बनाउने, त्यहाँबाट चाहिँ चिनीको भनार गरेपछि चिनी जस्तो चिज नबिक्ने कुरो छैन। त्यो फेरि सडेर पनि जाँदैन, कुहिएर पनि जाँदैन। त्यो चिनी बेलायत अमेरिकामा पुग्छ। पछि $1 गयो भने हाम्रो चाहिँ नेपाली चाहिँ $120-40 हुन आउँछ, नेपाली हुन आउँछ। यस्तो नाफा छ। यो नाफा हाम्रो सरकारले देखाएकै छैन। म त्यस्तो सोचाइ गर्ने मान्छे हो। ल, मेरो कुरा कस्तो लाग्यो?
एकदम एकदम साँच्चीकै बुवाले भन्नुभएको कुरा एकदमै राम्रो हो। हामीले अहिले विभिन्न गाउँघरहरू अहिले सहरीकरणको विकाससँगै गाउँहरू रित्तिँदै गएको अवस्थाहरू छ। गाउँको जग्गा जमिनहरू सबै बाँझो र वन जङ्गलले ढाक्न थालिसकेको छ र यो वन जङ्गलले ढाक्न खोजेको यो बाँझिएको जग्गाहरूलाई उहाँको हाम्रो 99 वर्ष बुवाको सुझावलाई हामीले मनन गर्ने हो भने पक्कै पनि हाम्रो गाउँ र देशको विकास हुनेमा चाहिँ कन्फर्म छ।
र फेरि कुरा सुन्नुहोस्।
हामी अहिले हाम्रो 99 वर्ष पुग्नुभएको वयोवृद्ध हाम्रो बुवा देवबहादुर गुरुङको भान्जा रामबहादुर गुरुङसँग पनि हामी भलाकुसारी गर्न गइरहेका छौँ र उहाँ तमु होटल व्यवसाय सङ्घ समाजका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी माछापुच्छ्रे तमु समाजका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र तत्कालीन घलेल गाउँ पञ्चायतको अध्यक्ष पनि हुनुहुन्छ, जुन 2027 सालमा हुनुहुन्थ्यो। र यो लगायत थुप्रै किसिमको उहाँहरूको राजनीतिक बेली विस्तारहरू छ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ र म उहाँलाई नै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार भयो, हजुरलाई स्वागत छ हाम्रो एनबिएन अनलाइन टिभीमा।
नमस्कार, मलाई पनि स्वागत छ।
हजुर एउटा सामाजिक सेवामा पनि लागेको देखिन्छ अहिले र हजुरको केही इतिहास हेर्दाखेरि राजनीतिक क्षेत्रमा पनि त्यत्तिकै दखल भएको देखिन्छ। कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो हजुर?
म मेरो बालखाइदेखि मेरो विचारधारा प्रजातन्त्र विचारधाराको मान्छे हो म। मैले हाम्रो गुरुङको जात लाउरे हुने जात हो, तर म लाउरे हुने विचारधारामा पुगेन। म गाउँमै नै गाउँलेलाई सुधार्ने मेरो विचार लक्ष्य आयो। अनि म 2027 सालमा म घलेल पञ्चायत वार्ड नम्बर 6 को म अध्यक्ष भएँ। अनि म त्यही अध्यक्षलाई निरन्तर दिँदै गाउँमा नमिलेको केसहरू मैले गाउँमै मिलाउँथ्यो। जुनसुकै दुःख पीडा परे पनि मैले मेरो विवेकले भ्याएसम्म मैले सबै मिलाएर छोड्थ्यो। त्यस पछाडि आएर 2036 सालमा जनमत सङ्ग्रह आयो। जनमत सङ्ग्रहमा म त्यो बेलामा युवा सङ्घको सभापति फेरि भयो र हाम्रो ठाउँमा घलेल पञ्चायत, ल्वाङ पञ्चायत भनेर दुईवटा पञ्चायत थियो। त्यो पञ्चायतहरूले गाउँ फर्काको पालामा नमिलेको जिल्ला, नमिलेको गाउँ पञ्चायतहरू, नमिलेको वडाहरू मिलाउने प्रावधान पाएको हुँदा मैले मेरै अध्यक्षतामा ल्वाङ घलेल एकीकरण गराएको थियो। अनि म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर म त्यस ल्वाङ घलेलको युवा सङ्घको सभापति भएर मैले त्यहाँका घर घरमा टोल टोलमा पुगेर जनताको समस्याहरू के थियो त्यो कुराहरूलाई मैले केलाउँदै गएको थियो। जनमत सङ्ग्रहमा पछि बहुदल या निर्दलको घोषणा भयो सरकारबाट। अनि एक सालसम्म सरकारले घोषणा नदिएको हुँदा एक सालसम्म पछाडि भयो हाम्रो चुनाव। त्यस पछाडि एक साल पछाडि चुनाव भएपछि निर्दलको विजय भयो, बहुदल हार्यो। अनि हारेपछि म त्यो ठाउँको युवा सङ्घको सभापति थियो, तर मलाई त्यस अवस्थामा मलाई वारन भयो। अनि वारन भएपछि मैले घर छोड्यो। अनि म वनपादो हिँड्यो, पोहोरमा बस्यो। अनि मैले त्यो दुःख पीडाहरूलाई छोडेर म साउदी अरब गएँ। साउदी अरब गएर म 6 महिनासम्म मैले नेपाली भेटेन। त्यस पछाडि म साउदी अरबको दमाम भन्ने ठाउँमा म बिजुलीको काममा म कार्यरतमा म भर्ना भएँ। अनि त्यहाँबाट पछि म एक साल पछाडि धेरै नेपालीहरू त्यहाँ आइपुग्यो। त्यो कारणले मैले फेरि एक साल पछाडि मैले त्यहाँ नेपाली प्रवासी सङ्घ भन्ने गठन गरायो मेरै अध्यक्षतामा। अनि म प्रवासी सङ्घको कार्यकर्ता भएर बसेँ। अनि म 16 वर्ष मैले साउदी अरबमा मैले मेरो नुकुरी जीवन बिताएँ र नेपालबाट आएको नेपालीहरूलाई, आफ्नो भाइ छोराहरूलाई दुःखमा परेको बेलामा, जेलमा परेको बेलामा, तलब नपाएको बेलामा त्यहाँ हाम्रो प्रवासी सङ्घ गठन गराएर प्रवासी सङ्घको अध्यक्ष भएर मैले काम गरेको थिएँ। र त्यस पछाडि म वृद्ध भत्ता के अरे वृद्ध भएको हुँदाखेरि म ज्येष्ठ नागरिकको हिसाबले मैले त्यो पदलाई फेरि म अर्को भाइहरूलाई मैले छोडेँ र म बिजुलीको काम गर्थ्यो। त्यो बिजुलीको काम गर्दा गर्दा म एक्सिडेन्ट भयो, 4 बेर दुई एक्सिडेन्टमा पऱ्यो। म छोडेर आएर फेरि म नेपालमै आएर म यो होटेल व्यवसायतिर लाएँ। अनि म सुन्धाराको पुरानो काशी लज किनेर म ल्वाङ घलेल गेस्ट हाउस भनेर मैले मेरो एरियाको नामबाट मैले राजधानीमा होटल खोलेँ। अनि अहिले म 2065 सालमा मैले यहाँ काठमाडौँमा हाम्रो ल्वाङ घलेलमा बसोबास भएको सबैसँग सरसल्लाह गरेर फेरि माछापुच्छ्रे समाज भनेर मैले समाज खोलेँ। मेरै अध्यक्षतामा मैले गठन गराएँ। त्यस पछाडि फेरि म होटल गरेको हुँदाखेरि मैले होटल सङ्घ 2068 सालमा मैले फेरि होटल सङ्घ खोलेँ। अनि होटल सङ्घको अध्यक्ष म फेरि मलाई नै जिम्मा दियो। म अहिले माछापुच्छ्रे समाजको उपाध्यक्ष, होटल सङ्घको अध्यक्षको पद लिएर मैले यहाँ होटलभित्र कसैको कुनै किसिमको समस्या परे पनि त्यसको हेरफेर गरेर अहिलेसम्म बसिरहेको छु।
हजुर, अहिले जुन किसिमको लङ घलेललाई पञ्चायतलाई एकीकरण गरेर जुन राजनीतिक यात्रा हजुरले सुरुवात गर्नुभएको थियो, अब हजुरले जुन किसिमको एउटा त्यो बेलाको जुन राजनीतिक दमन सरकारबाट त्यो बेला निर्दल बहुदलको जुन एउटा चपेटामा हजुर परेर जुन एउटा पीडा भोग्नु भएको छ हजुरले, त्यसपछिको राजनीतिक यात्रा हजुरले यत्तिकै छोडिदिनु भएको हो?
म त्यस पछाडि म विदेशतिर लाग्यो। विदेशमा मैले जीवन बिताएँ 16 वर्ष साउदी अरबमा। अनि आएपछि मैले यही अघि नै मैले भनिसकेँ, माछापुच्छ्रे समाज खोलेँ, काठमाडौँमा बसोबास गरेको जति पनि काशी जिल्लाको केही भागका व्यक्तिहरूलाई समेटेर समाज गठन गराएँ। अनि त्यस पछाडि होटल सङ्घतिर लाग्यो, होटल सङ्घ गठन गरायो। अहिलेसम्म म यही होटल सङ्घमै कार्यरत छु।
मैले यहाँलाई जिज्ञासा राख्न खोजेको कुरा के हो भने हजुरले जुन बेलाको आन्दोलन, जुन बेलाको एउटा सङ्घर्ष थियो, त्यो सङ्घर्षमा हजुरले जति पीडा भोग्नु भएको थियो, त्यो पीडा जुन हजुर भावुक हुँदै जुन प्रस्तुत गर्नुभएको थियो त्यहाँ देखिन्छ। यसको मूल्याङ्कन तत्कालीन बहुदलीय व्यवस्था अथवा त्यो बेलाको दल, हजुर आबद्ध भएको दलले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको थियो?
यो कुरोमा जब मलाई वारन भयो, कुनैबाट पनि मैले सपोर्ट पाएन। जब मलाई वारन नहुँदैसम्म मेरामा साथीभाइहरू प्रशस्त मात्रा आउँथ्यो, कर्मचारी आउँथ्यो, साथीभाइ आउँथ्यो मेरो घरमा, मेरो श्रीमती मेरो आमाले खाना बनाएर खान दिन्थ्यो। तर मलाई वारन किटानी भएपछि मेरो लागि चाहिँ नि कतैबाट पनि मैले सपोर्ट पाएन। अनि त्यही कारणले म राजनीति भन्ने कुरो यस्तै रहेछ भनेर मैले यो राजनीतिलाई छोडेर म विदेश बसेको हो। अनि दुःखको बेलामा कसैले सपोर्ट गर्दैन, सुखको बेलामा मात्रै हेर्छ, दुःखको बेलामा कसैले हेर्दैन।
हजुर दर्शकवृन्द, पक्कै पनि देशमा विभिन्न परिवर्तन, विभिन्न कालखण्डमा विभिन्न परिवर्तनहरू आयो। यसमा स्थानीय जनता र कार्यकर्ताले सङ्घर्ष नगरेसम्म यो परिवर्तन आउँदैन। म रामबहादुर गुरुङको एउटा भावुकपन हेर्दाखेरि उहाँले जति सङ्घर्ष र जति त्यो बेलाको समय र त्यो बेलाको व्यवस्थाले परिवर्तन गर्नलाई जुन किसिमको एउटा आन्दोलित भएर सङ्घर्ष गर्नुभयो र उहाँ आज आएर अन्तिममा आएर उहाँ एउटा उहाँकै आफ्नै पार्टी अथवा समकालीनहरूले सहयोग नगर्दा आज उहाँ एउटा राजनीतिक जीवनबाट टाढा बसेर उहाँले एउटा सामाजिक जीवन उहाँले बिताउनु भइरहेको छ। र म एकातिर मामा पनि राजनीतिक आस्थामा पोख्त हुनुहुन्छ, उहाँ एउटा वामपन्थी विचारधाराको र भान्जा एउटा प्रजातन्त्र विचारधारामा भएको, तैपनि अब मामा भान्जा बिचको सम्बन्ध त्यो बेलामा के थियो?
त्यो बेलामा चाहिँ नि मामाको यो वामपन्थी धारणा भन्ने पनि मलाई थाहा थिएन, म प्रचण्डवादी भन्ने पनि मामा थाहा थिएन। समयले जुगले ल्याउने कुरा हो। म एकदमै कट्टरपन्थीमा प्रचण्डवादी हो। मामा चाहिँ नि अहिले अब आफ्नो भनाइहरू अघि नै राख्न सकेको छ मामाले। म प्रचण्डवादी हो, म मर्दाखेरि पनि म प्रजातन्त्रकै झन्डा उडाएर म मर्ने हो। मैले शेरबहादुर देउवासँग पनि म भेटेको छु, रामचन्द्र पौडेलसँग पनि मैले भेटेको छु, प्रकाश शरण महसँग पनि मैले भेटेको छु, कार्यकर्ता सबै काङ्ग्रेसका कार्यकर्तालाई पनि मैले भेटेको छु, उहाँहरूसँग मेरो परिचित पनि छ। र यो नेपालमा प्रजातन्त्रले नै बास गर्नुपर्छ। अघि राणाकाललाई हटाएर प्रजातन्त्र ल्याएको हो, प्रजातन्त्रले नै यहाँ सबैको सास फेर्ने बाटो गराएकै हो। अहिले कम्युनिस्ट विचारधारा पछि उम्रेको हो। 2007 सालमा काङ्ग्रेसले नै क्रान्ति गरेको हो, 2036 सालमा पनि काङ्ग्रेसले नै क्रान्ति गरेको हो। अहिले पछि आएर हाम्रो कम्युनिस्ट विचारधाराको कार्यकर्ताहरू आउनुभयो, अहिले उहाँहरूले नै सत्ता चलाइराख्नु भएको छ। र कम्युनिस्टको धारणा बुझेअनुसारको धेरै जस्तो जनतालाई निःशुल्क गर्नुपर्ने धारणाहरू हो। तर अहिले नाम मात्रै कम्युनिस्ट भयो, जनतालाई हरेक चिजमा ट्याक्स उठाएर जनताले चाहिँ नि कर तिरेर मात्रै यहाँ सरकार चलाउने जस्तो देखिराखेको छ। तर कम्युनिस्टको धारणा अनुसारको यहाँ कामकाज सत्ताहरू चलेको जस्तो देखेको छैन। मैले बाबुरामजीलाई पनि मैले भेटेको छु, अनि मैले कुनै कुराहरू प्रस्ताव राखेको थिएँ। त्यस कारणले समयको माग हो, समयको फल हो। अब काङ्ग्रेसले मात्रै गर्नु भन्ने पनि छैन। अहिले समाजवाद कम्युनिस्टहरूले राज गरिराखेका छ, तर उनीहरूको भनाइ र गराइमा फरक छ। उहाँको भनाइ चाहिँ नि सबै सम्मान हुने, सबै निःशुल्क हुने, सबै सरकारले हेर्ने भन्ने कुरो कम्युनिस्टको नीति हो। तर सबैमा ट्याक्स लगाएर यहाँ टाउको उठाउन नसक्ने भइराखेको छ। तर सत्तामा बस्ने सत्ताधारीहरूले जनतालाई फर्केर हेर्नुपर्छ। अघि राजनीति गर्दा कस्तो दुःख काटेको थियो, त्यो दुःख सम्झिनुपर्छ जनतालाई। त्यसै मन्त्री परिषदमा पुगेको होइन, जनताले नै पठाएर गएको हो, जनताले नै हेर्नुपर्छ नेताहरूले। र म एउटा विचारधारा प्रचण्डवादी हो। म के अरे बालक अवस्थादेखि नै मेरो विचार नै म प्रचण्डवादी हो। म पञ्चायतमा काम गरे तापनि म पञ्च भएर अध्यक्ष भएर कुरा गर्दाखेरि पनि मैले प्रचण्डको धारणा लिएर प्रस्तावहरू ल्याउँदाखेरिमा बैठकमा मलाई कहिले कहिले मलाई मेरो भनाइहरू रोकिदिने थियो, मलाई बोल्नु दिने थिएन यो प्रचण्डवादी हो भनेर। तर ती कुराहरू सबै साएर अहिले म 72 वर्ष उमेरमा पुगिसकेको छु। र हाम्रो देशमा सबैले शान्ति पाउन्। जुन हाम्रो क्रान्तिकारी डिब्लो समूह प्रचण्डको पार्टीले जसरी शान्तिमा आओस्, आनामा मान्छेहरूको ज्यान गइरहेको छ, ठाउँ ठाउँमा बम पड्केर मान्छेहरू चाहिँ विकालमा गइरहेको छ, यो कुरो नहोस्। डिब्लो पनि शान्तिमा आएर यो देशलाई, यो देश आफ्नै हो, यो घर आफ्नै हो, यो जनता आफ्नै हो सोचेर शान्तिमा आओस् भन्ने मेरो उद्देश्य छ। विकालमा मान्छे मरिराखेको छ। अनि समयको माग हो। कम्युनिस्टहरूले के अरे माओवादीले 10-15 वर्षसम्म युद्ध गर्यो, त्यो बेला अब त्यही माग थियो, त्यही गर्यो। अहिले शान्तिमा आएपछि फेरि पनि क्रान्तितिर कोही नजाओस्, विकालमा कोही मर्नु नपरोस्, कसैको छोरा आब्दाली नहोस्, कसैको घरमा आब्दाली नहोस्, कसैको छोरी राँडी नहोस्। यो कुरोमा हाम्रो सङ्घर्ष कार्यकर्ता हाम्रो डिब्लोको पार्टीलाई म अनुरोध गर्छु, शान्तिमा आओस्। यो देश हाम्रो हो, हामीले यो देश बचाउनुपर्छ, हामी मिलेर बस्नुपर्छ। हामी जुनसुकै पार्टी भए पनि हामी मिलेर बस्नुपर्छ। देश हाम्रो हो, घर आफ्नो हो। हामी भगवान्ले दिएको जन्म मितिसम्म हामी सबै बच्नुपर्छ, विकालमा कोही नजाओस्। यही नै मेरो।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै हामी जुनसुकै राजनीतिक पार्टीमा लागे तापनि र जुनसुकै राजनीतिक आस्था विचार आस्था लिए पनि आखिर अन्ततः हामी एउटै धरतीमा छौँ, एउटै देशमा छौँ, एउटै घरमा छौँ। एउटा उदाहरण पनि लिन सकिन्छ। अहिले मामा भान्जा, एकजना मामा वामपन्थी विचारधारको हुनुहुन्छ, भान्जा प्रचण्ड विचारधारको हुनुहुन्छ, र पनि हामी एउटै परिवारको एउटै खुन एउटै रगत हो। हामी घरमा परिवार घरमा बस्दाखेरि हामीले यो कुराहरू हुँदैन र यो किसिममा हामी मिलेर बसेको हुन्छ। त्यस्तै गरी राजनीतिक दलहरू पनि विभिन्न आफ्नो पार्टीको विचार सिद्धान्त अनुसार चले तापनि पक्कै पनि हामीले अशान्त होइन, हिंसा होइन, हामीलाई शान्ति चाहिएको छ। सबै मिलेर यो देशलाई उन्नति बनाऊँ र जुन जुन पार्टीमा जुन जुन समयमा जुन जुन कालखण्डमा कार्यकर्ताहरूले जुन किसिमको एउटा योगदान र बलिदान दिनुभएको छ त्यसको पक्कै पनि सम्मान र मूल्याङ्कन हुनुपर्छ। हामी सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण यससँग सम्बन्धसँग सम्बन्धित भएका सम्पूर्णसँग हामी अनुरोध गर्छौँ। र यति भन्दै आजको कार्यक्रममा हामी बिट मार्न गइरहेका छौँ र म बुवा 99 वर्ष बुवा देवबहादुर गुरुङ र आदरणीय दाजु रामबहादुर गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सुस्वास्थ्य दीर्घायु रहोस् र यहाँले गर्नुभएको योगदानको कदर अवश्य पनि जनताले गर्ने नै छ र राजनीतिक दलका पार्टीहरूले पनि गर्नुपर्छ भन्ने म अनुरोध गर्दै आजको कार्यक्रमलाई यही बिट मार्दछु। हस्त धन्यवाद, नमस्कार।
कुरा मसित धेरै छ। अब नेपालमा धेरै जसो जातले लोसार मान्नु लाग्यो।
शेर्पाले लोसार मान्यो, तामाङले लोसार मान्यो, गुरुङले लोसार मान्यो, किराँत राई लिम्बूले लोसार मान्यो। त्यो लोसार गुरुङले पुस 15मा मानेछ, तामाङले माघे औँसीमा मानेछ,